होइन, भर्खर बाहिरै छौँ, अहिलेसम्म त बाहिरै छौँ।
अन्त अब एकदमै धेरै सिक्ने कोसिस गर्नेछु होइन। त्यहाँ गएर 50 मिटरमा खेल्नुपर्छ, एकदमै खुसी लाग्छ क्या, ठुलो।
लाइट निकाल्नु, लाइट निकाल्नु। अनि किन हिँडेको होला?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, नेपालका पौडी खेलाडी रमेश खत्री पौडी प्रशिक्षणको लागि दक्षिण कोरिया जाँदै हुनुहुन्छ। आज हामी विशेष गरी यही विषयमा तपाईलाई जानकारी दिँदैछौँ। नेपालको एकजना पौडी खेलाडी प्रशिक्षणको लागि दक्षिण कोरिया जानु आफैमा ठुलो विषय नहोला, तर दुवै खुट्टा गुमाएका रमेश खत्रीले विदेशी भूमिमा गएर अहिलेसम्म गरेको प्रदर्शन र प्रशिक्षणको लागि कोरिया गइरहेको यो बखत एकदमै महत्त्वपूर्ण ठानेर आज हामी यो विशेष भिडियो सामग्री तपाईहरूमा आज प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यसअगाडि रमेश खत्रीका खुट्टा कसरी गुमे र उनले विदेशी भूमिमा गएर नेपालको नाम राख्न कसरी सफल भए, उनले के के गरे भन्ने विषयमा अनलाइन टिभी नेपाल मार्फत तपाईले यसभन्दा अगाडिका भिडियो मार्फत थाहा पाइसक्नु भएको छ। आज भने हामी पौडी प्रशिक्षणको लागि कोरिया जान लागेका रमेश खत्रीका विषयमा उहाँसँग थोरै कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई।
कोरिया जाँदै हुनुहुन्छ?
हजुर।
कति दिनको बसाइ यो कोरिया?
सायद एक हप्ता, एक हप्ताको लागि।
एक हप्ता।
हजुर।
अनि सपिङ टाइममा बन्दोबस्तले जाँदै हुनुहुन्छ?
हजुर, गरेँ सपिङ सबै गरेर जानु।
कोरियाको कुन ठाउँमा हुँदैछ थाहा छ प्रशिक्षण?
म बिर्सेँ अहिले, ठ्याक्कै बिर्सेँ त अहिले चाहिँ।
जाडो छ नि कोरिया एकदमै, थाहा छ?
जाडो छ हो।
सामानहरू किन्नुभयो, न्यानो कपडाहरू?
न्यानो कपडाहरू नि किन्यो।
कि उतै गएर सपिङ गर्ने भन्ने विचार छ? उता महँगो होला फेरि।
होइन, यताबाट गऱ्यो।
गरियो, बन्दोबस्ती राम्रो छ।
जे होस् राम्रै छ।
ठिक छ। तपाईँ कोरिया गएर के गर्नुहुन्छ र त्यो तपाईँ आफैलाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ, के सोच्नु भएको छ तपाईँले?
मलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ, किनभने उहाँको अब जुन टेक्निकल गुरुहरू हुनुहुन्छ उहाँले सिकाउनुहुन्छ, जस मैले सिक्ने अवसर पाउँछु।
त्यसले गर्दाखेरि देशलाई पनि फाइदा हुन्छ होइन?
देशलाई फाइदा हुन्छ। म राम्रो भयो भने मेरो देश पनि राम्रै हुन्छ।
ठिक छ। तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ?
हामी 7जना छ, 6जना खेलाडी र 2जना कोच हुनुहुन्छ, स्विमिङ कोच पनि हुनुहुन्छ हाम्रो, सँगै जान लागेको।
आज कति बजे छ फ्लाइट?
8 बजेको।
8 बजे।
हजुर।
अहिले अब साँझ पर्दैछ होइन? तामझाम छ, टिकट टालो गर्नु भर्न छ त?
टिकट हाल्नु भयो अलिअलि।
टिको सिको लगाएर जान्छन् नि त विदेश जाँदाखेरि, खास तपाईँ के तपाईँकोमा टिको सिको चल्दैन?
चल्दैन भन्दा पनि के जेएसटीको चल्छ तर
लगाइएन, यो काफी छ होइन?
यही काफी छ।
मजाले सजिएर आउनु भएको छ।
हजुर
अरू के छ खासमा तपाईँको कोरिया बसाइ त्यसै पनि महत्त्वपूर्ण हुनेवाला छ, किन भन्दाखेरि यसभन्दा अगाडि तपाईँले इन्डोनेसिया गएर राम्रै प्रदर्शन गरेर आउनुभएको थियो। हामी पनि त्यही कामना गर्छौँ तपाईँले कोरियामा गएर जे सिक्न खोज्नु भएको छ त्यो सिक्नु होला, होइन?
हजुर। अन्त अब एकदमै धेरै सिक्ने कोसिस गर्नेछु होइन। त्यहाँ गएर 50 मिटरमा खेल्नुपर्छ, एकदमै खुसी लाग्छ क्या, ठुलो पुल भयो भने। हजुर, आफूलाई कम्पिटिटिभ पनि बढ्छ नि त गेमहरूको लागि, त्यो पनि एउटा मौका हो मेरो लागि।
प्रशिक्षणकै लागि विदेश जान लागेको पहिलो अनुभव हो?
होइन, दोस्रो अनुसार म पहिला जापान पनि गएको थिएँ ट्रेनिङकै लागि।
ट्रेनिङकै लागि जापान जानुभएको
वहाँबाट चाहिँ एकदमै धेरै टेक्निकल कुराहरू सिकेर जस राम्रो भएको थियो मेरो स्विमिङ।
ए भनेको नेपालमा नसिकेका कुराहरू जापान गएर तपाईँले त्यतिखेर सिक्नु भएको थियो?
हजुर। मलाई त त्यति धेरै टेक्निकको बारे अलिअलि थाहा थियो होइन, गुरुहरूले नै सिकाउनु थियो यस्तो यस्तो भनेर, क्लियरली बुझेको थिएन।
हजुर।
जसपछि चाहिँ अब यसरी ब्रिदिङ गर्नुपर्छ यताउता सबै कुरा, पानी यति खानुपर्छ हुन्छ, ट्याप क्या हुन्छ, पानीहरू खाइराख्नुपर्छ, यसरी अब हुन्छ सानोतिनो टेक्निकल कुराहरू हुन्छ नि, यिनीहरू चाहिँ सिक्यो जापानमा। अनि त्यही अब त्यो जापानमा सिकेको कुराहरूले राम्रो भएर इन्डोनेसियाको लागि पनि सिलेक्ट भयो। अनि त्यहाँ पनि जस राम्रै भयो, त्यो तिनवटा देशलाई अब त अरू देशलाई पनि जितियो। अब चाहिँ कोरियाको लागि अझै राम्रो अवसर छ।
तपाईँले जापानमा गएर जुन टेक्निकल कुराहरू सिक्नुभयो नि, ती टेक्निकल कुराहरू अस्ति इन्डोनेसियाको जुन कम्पिटिसन थियो त्यसमा प्रयोग गर्नुभयो तपाईँले?
प्रयोग त हुन्छ, अटोमेटिकै हुन्छ। अब चाहिँ हुन्छ नि, उहाँले सिकिसकेको कुरा आफूले अब बिस्तारै प्र्याक्टिस गर्दै गयो भने अटोमेटिक ऊ हुन्छ।
धेरैजना पौडी खेल्छन् होइन, तपाईँ जस्तै अपाङ्गता भएका पनि धेरैजना पौडी खेल्छन्, तर सबैलाई यो अवसर जुट्दैन।
धेरै खेल्छन्।
जो विदेशमा गएर विदेशी भूमिमा गएर हाई टेक्निक कुराहरू सिक्ने, त्यहाँका पाटा पक्ष प्राविधिक कुराहरू के हुन्छ सिक्ने र आफैलाई निखार्ने धेरै कमले मात्रै अवसर पाउँछन्। तपाईँले त्यहाँ गएर सिकिसकेपछि तपाईँसँगै पौडिने अरू साथीहरूलाई के फाइदा हुन्छ?
हुन्छ, अरूलाई नै अब जस राम्रो सिक्यो, अरू पनि छन् खेलाडीहरू। जापान जाँदा 3जना गएको थियो हामी, त्यो राम्रो गर्नुभयो उहाँहरूले पनि, जस एकदम राम्रो सिक्नु भएको थियो।
तपाईँ उताबाट सिकेर आइसकेपछि जो उता जानुभएको छैन उहाँलाई पनि फाइदा होला नि, होइन?
अब आफूले सिकेको कुरा अरूलाई अलिकति हुन्छ नि, ए के वेदर यस्तो भयो भने यस्तो यस्तो गर भन्न नि सकिन्छ।
त्यो जापान गएर आएर सिकाउने गर्नुभएको थियो?
अझै अलिअलि अब नयाँ खेलाडीहरूले चाहिँ अलिअलि हुन्छ नि, अलिअलि अब त्यो केही अब त्यो सँगै खेल्दै गर्दा अलिअलि सिकाइन्थ्यो।
अझै पनि कति सिक्न छ जस्तो लाग्छ कि मैले धेरै सिकिसकेँ, अझै बाँकी छ जस्तो लाग्छ कि म एउटा पर्फेक्ट पौडी खेलाडी हुँ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
त्यस्तो पर्फेक्ट त होइन, जस अलि के आउँछ होइन, अझ अब जुन जति आउनुपर्ने हो नि, अब स्विमिङमा हुन्छ, अब सिकेर कहिले पनि के अरे मेटिँदैन क्या। अब अझै नि धेरै सिक्नु छ स्विमिङबाट, जुन चाहिँ धेरै कुराहरू सिक्नु छ। अब के पुरै चाहिँ सिकिसकेको छैन, अझै धेरै बाँकी छ।
हुन्छ, कोरिया बसाइ तपाईँको सफल रहोस्। थोरै योभन्दा अगाडि इन्डोनेसियाको अनुभव पनि सुनौँ, के भएको थियो इन्डोनेसियामा, के के गर्नुभयो त्यहाँ, त्यहाँका कुराहरू पनि थोरै सेयर गरेर सुनौँ।
इन्डोनेसियामा चाहिँ राम्रो भएको थियो होइन, अब स्विमिङ गेमको लागि अब गेम पनि राम्रो भयो, जस्तै अब बसाइ पनि राम्रो भयो। अब त्यहाँ इन्डोनेसिया जाँदाखेरि चाहिँ धेरैजनाले सहयोग गर्नुभएको थियो, अस्ति म नाम पनि लगेको थिएँ उहाँहरूको। अब जबराका जस्मिन दिदी, जस्मिन श्रेष्ठ, पूजा दिदी, अनि के सुनिल दाई, अनि कपन फाउन्डेसनका दाई हुनुहुन्थ्यो, अनि प्रेम दाई हुनुहुन्थ्यो, सजना दिदी हुनुहुन्थ्यो। सबैजनाले अब राम्रो सपोर्ट गरेर चाहिँ अब राम्रो सपोर्ट गर्नुभयो, अनि चाहिँ गएको थियो। म मात्रै होइन, म जस्ता जुन मसँग जाने सबै खेलाडीहरूले पैसा तिरेरै जानुभएको थियो त्यतिखेर सबै खेलाडीहरूले।
ठिक छ, आज कोरिया उड्दै गर्दाखेरि विशेष कसैलाई सम्झन चाहनुहुन्छ?
सर्वप्रथम म चाहिँ सबभन्दा अगाडि मेरो बुवा र मम्मीलाई सम्झाउन चाहन्छु। त्यसपछि अब बिआइए फाउन्डेसन जुन म बस्ने संस्था, अनि मेरो स्कुल खगेन्द्र नवजीवन स्कुल, अनि ह्यान्डिक्याप इन्टरनेसनलका सम्पूर्ण दाइ दिदीहरू, अनि जापुरा फाउन्डेसनका जस्मिन श्रेष्ठ र पूजा गुरुङ दिदीहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। अनि यसै गरी प्रेम दाई, सुनिल दाई, नरेन्द्र श्रेष्ठ जो कि जुन पत्रकार हुनुहुन्छ, फोटोग्राफर राम्रो, उहाँलाई सबैलाई सम्झिन चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया र उहाँहरूको साथ सपोर्टले गर्दा नै अहिले यहाँसम्म छु। खास गरी बुवा मम्मी, गाउँका आफन्तहरू, मामा माइजूहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घर फोन गर्नुभयो म कोरिया जाँदैछु भनेर?
मैले फोन गरेको थिएँ अघि, ल भित्र पुगिस, भित्र वेटिङ बस्छु नि त, म अब मम्मीलाई पनि थाहा भइसक्यो कतिखेर के गर्छ भनेर। अनि भित्र त्यहाँ के बसिसकेपछि मिस कल गर, म कल गर्छु यताबाट भनेर त हुन्छ मम्मी भनेको।
ए भनेको उहाँ बिआइएबाट हिँड्दाखेरि फोन गर्नुभएको थियो कि बाटोमा गर्नुभयो?
हजुर, बिहाबाट हिँड्दाखेरि गरेको थियो।
उता अब इन्डोनेसिया जाँदा नि गफ भएको थियो होइन?
हजुर,
अब 7 दिन उता कोरिया बस्दाखेरि त गफ हुँदैन होला मम्मीसँग,
मम्मीसँग हुँदैन, अब गाउँको साथीभाइहरू तपाईँहरूसँग हुन्छ।
हामीहरूसँग चाहिँ हुन्छ।
गाउँमा अब म्यासेजहरू फेसबुकहरू छैन नि त, त्यो त गाह्रो हुन्छ।
हतियार लाग्छ लाग्दैन नेपाल छोडेर त्यो लामो समय कोरिया बस्नुपर्ने? योभन्दा अगाडि इन्डोनेसिया कति बस्नुभयो?
इन्डोनेसिया 15 दिन जे लामो दिन थियो, जे रमाइलो भएको थियो।
15 दिन। त्यस्तो बोर फिल त हुँदैन,
त्यस्तो हुँदैन, नयाँ साथीहरू भेटिन्छ होइन, अब नयाँ ठाउँहरू त्यस्तो बोर हुँदैन, त माया चाहिँ लाग्छ आफ्नो देशको।
म देशभन्दा बाहिर छु भन्ने कहीँ कतै फिल चाहिँ हुन्छ।
कुनै कुनै बेला उहाँको भाषाहरू नबुझ्दा चाहिँ ए अर्कै देशमा रहेछ फिल हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै बधाई छ र सफल यात्राको कामना गर्दछु। र त्यो सँगसँगै तपाईँले कोरियामा जे सिकेर आउनुहुन्छ त्यो नेपालको लागि पनि एउटा उपलब्धि हुनेछ। त्यही भएको हुनाले राम्रोसँग मन लागेर सिक्नु होला है त।
हस्, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनलाइन टिभी नेपाललाई। हस्, thank you so much.
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। नेपालका पौडी खेलाडी जो दुवै खुट्टा गुमाउनु भएको छ रमेश खत्री, उहाँ पौडी प्रशिक्षणको लागि अहिले कोरिया जाँदै हुनुहुन्छ र उहाँ कोरिया जाने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आज हामीले यो विशेष कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ। रमेशको पौडी कला पनि तपाईँले हेरिसक्नु भएको छ। वास्तवमा रमेश खत्री तपाईँलाई कस्तो लाग्छ र उहाँले देशको लागि गर्नुभएको योगदान, उहाँले देशको लागि दिनुभएको आफ्नो रगत पसिना, त्यसको बारेमा तपाईँको के प्रतिक्रिया छ कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै सामग्रीहरू हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।
हुनु रमेशजी, ल है त, सँगसँगै चाहिँ बोल्छु।
ए बन्द लगाइदिनु फेरि एकचोटि।
ल बेस्ट लक है।
लिनु सर, लिनु।
तिमी त लिडर भइसकेका छौ, अब चाहिँ राम्रो चाहिँ कभर गरेर चाहिँ आउनु है। तपाईँ पनि
खै त लगाइदिनु भयो, लगाइदिइसक्नु भयो, फेरि लगाइदिने।
ल बेस्ट अफ लक।
खै त खिचिएको नखिच पाउँदै ल ए भयङ्कर आएर।
को छ बाँकी? को छ बाँकी? ए
यहाँ बस्छ न, धेरै चञ्चल नगर।
अब हामी फोटो पनि लिन्छौँ है। फोटो लिने बेला त मेरो क्यामेराबाट पनि मैले चाहिँ महासङ्घमा नै राख्नुपर्छ। ओ ल लु, अब हामी कहाँ बस्छौँ?
यहीँ
कहाँनिर? कहाँनिर हुन्छ? हुन्छ रमेशजी।
टाढाबाट किन्न दिदी अलिक।
सबैजना ल यता हेर्नुहोस् है। बस्नु है, अलिक धेरै टाढा टाढा भएन।